नेपाली भाषाले भारतीय संविधानको आठौँ अनुसूचीमा 20 अगस्त 1992 को दिन मान्यता प्राप्त गर्यो। संविधानमा आफ्नो भाषाले मान्यता पाएपछि गोर्खा जातिको भारतीय सन्दर्भमा भइरहने चिन्हारी सङ्कट पनि केही सीमासम्म कम भयो। तर भारतीय संविधानमा नेपाली भाषाले मान्यता पाउनको निम्ति धेरै सङ्घर्ष गर्न परेको थियो, जो चाहिँ आज हामीले यस अवसरमा सम्झन सान्दर्भिक देखिन्छ। त हामीले यसै परिप्रेक्ष्यलाई ध्यानमा राखेर केही भाषा सङ्ग्रामी तथा भाषा प्रेमीहरूसित कुराकानी गरेका छौँ। लेखक भाषा सङ्ग्रामी बुद्धिमान प्रधान बमपसित। भाषा मान्यता आन्दोलनको बीजारोपण कहिले भयो र यसको प्रारूप कस्तो थियो आन्दोलनको?
भाषा आन्दोलनको बीजारोपण चाहिँ वास्तवमा 1923 देखिको यता अलिकति नेपाली भाषा विषय लिएर दार्जिलिङमा कुरा चलिरहेको थियो। अनि त्यो समयमा नेपाली साहित्य सम्मेलन पनि दार्जिलिङमा गठन भयो। अनि यसको पछि फेरि हाम्रो जुन भाषाहरू थियो, त्यो भाषाको अनेक नाम थियो, धेरै किसिमको नामहरू भइदिएको हुनाले अनि नेपाली साहित्य सम्मेलन दार्जिलिङले 1931मा भारतको यो कलकत्ताको विश्वविद्यालयमा त्यहाँ एउटा पत्र लेखेर हाम्रो भाषाको नाम चाहिँ नेपाली भाषा रहोस् भनेर युनिभर्सिटीका कुलपतिलाई लेखेका थिए। अनि कुलपतिले चाहिँ त्यसलाई के अरे सबै कुरो अध्ययन गरेर अनि उनीहरूले चाहिँ 1932मा नेपाली भाषा भनेर चाहिँ उनीहरूले स्वीकृति दिए। एक नम्बर त्यो ठुलो हाम्रो लागि उपलब्धि थियो, किनभने त्यो समयमा ब्रिटिसको अन्डरमा भाषा के अरे यो हाम्रो दार्जिलिङ थियो, ब्रिटिसको अन्डरमा भएको हुनाले गर्दाखेरि हामीहरूलाई हाम्रो पारसमणि, डाक्टर पारसमणि प्रधान अनि अरू जति पनि दार्जिलिङका हेडमास्टर्सहरू थिए, उनीहरू जम्मैले चाहिँ एकदम कलकत्ता युनिभर्सिटीमा त्यो दिइसकेपछि त्यहाँदेखि नेपाली भाषा भनेर त्यति बेला नेपाली भाषा नभएदेखि यसको नाम थुप्रो थियो। अनि त्यसको पछि चाहिँ फेरि यता आउँदै जाँदाखेरि 1950मा, 1950 भनौँ, 56मा हाम्रो देहरादुनको एकजना सम्पादकले चाहिँ नेपाली भाषाको प्रथमपल्ट नेपाली भाषालाई चाहिँ संवैधानिक मान्यता दिनुपर्छ भनेर 1956मा त्यो के अरे त्यो भाषाको माग राखे आनन्द सिंह थापाले। अनि त्यसको पछि फेरि भारत सरकारका त्यति बेलाको प्रेसिडेन्ट जो हुनुहुन्थ्यो, प्रेसिडेन्ट र अरू अरू कार्यकर्ताहरूले चाहिँ नेपाली भाषालाई फेरि त्यहाँ स्वीकृति दिनुको लागि उयसमा नेपाली भाषालाई चाहिँ संविधानको अष्टम अनुसूचीमा ल्याउनलाई असुविधा उनीहरूले फिल गरेर, उनीहरूले असुविधा मानेर त्यो भाषाको जुन चाहिँ माग थियो त्यो त्यत्तिकै स्थगित रह्यो। केही करस्पोन्डेन्सहरू त चल्यो, तर के अरे उनीहरूले जवाब नदिँदाखेरि त्यत्तिकै थन्को रह्यो। अनि त्यसको पछि 1971मा फेरि भारतीय नेपाली भाषा समिति भनेर, राष्ट्रिय नेपाली भाषा समिति भनेर एउटा उसमा दार्जिलिङबाट आन्दोलन उसमा नाम राखिएर आन्दोलन सुरु भयो। अनि त्यो आन्दोलन सुरु भयो 1972को जनवरी 31 तारिकदेखि सुरु भएको। अनि त्यो भाषाको आन्दोलन चल्दै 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 गएपछि अनि उन्नाइस सौ के अरे 56, 71देखि, 72देखिको यो सुरु भएर 1986को अगाडि 86सम्म यो जोडतोडले चल्यो भारतभरि। कतिवटा के भन्छ त्यसलाई यो वर्षेनी जुन चाहिँ आयोजन थियो भाषा समितिले ठाउँ ठाउँमा गर्दै गयो। अनि बिस्तारो बिस्तारो एकदम देहरादुन, हिमाचल प्रदेश, जम्मू कश्मीर, त्यहाँदेखि यसरी उत्तराखण्ड हुँदै हुँदै यसरी दिल्ली, पन्जाब, त्यहाँबाट बादमा कलकत्ता, यस्तो हुँदै हुँदै आएर अनि झन्डै 400 ब्रान्चेस शाखाहरू भारतभरि छरियो। 1972देखिको 1985सम्ममा के अरे 400 ब्रान्चेसहरू भयो। त्यसमा वर्षेनी भाषा समितिले अधिवेशन गरेर सबलाई जागरुकता बनाएर धेरैपल्ट मेमोरेन्डमहरू, स्मारक पत्रहरू भारत सरकारलाई चढाएर जाँदाखेरि 1977मा फेरि जब मोरारजी देसाई प्रधानमन्त्री भएर आएको थियो, 1977 सालमा प्रधानमन्त्री मोरारजी देसाई कहाँ चाहिँ नेपाली भाषा माग को मान्यताको निम्ति माग राख्न गएको दार्जिलिङको अखिल भारतीय नेपाली भाषा समितिका टोलीले 27 जनाको टोली थिए, त्यो पनि हामीहरू सबै मिलेर चुनेर पठाएका ती टोलीले जब कुराकानी गरे, त्यो कुराकानी गर्दाखेरि उसले अहिले जुन मैले भने राष्ट्रपति प्रधानमन्त्री, उसले चाहिँ एकदमै बाइकट गरिदियो। अनि त्यो बाइकट गरिसकेपछि हामी दिँदैनौँ भनेर भनिसकेपछि त्यति बेला इन्द्रबहादुर राई, दार्जिलिङका इन्द्रबहादुर राई चाहिँ भाषा समितिका प्रेसिडेन्ट थिए, डाक्टर कुमार प्रधान थिए, डाक्टर जगत छेत्री थिए, अनि डाक्टर लक्खीदेवी सुन्दास, अनि के अरे त्यस्तै गरिकन सावित्री सुन्दास, यहाँहरू सबै थिए। जम्मा 14वटा राज्यहरूको चाहिँ स्ट्रङ एउटा बलियो सङ्गठन पनि बनिएको थियो। ठाउँ ठाउँमा 14वटा राज्यमा यो फैलिएको थियो। अनि यसलाई लगातार सबले दिलो ज्यान दिएर काम गरे। अनि जब मोरारजी देसाईले जब के अरे हामीहरूलाई असुविधामा पारे, त्यति बेला चाहिँ अनि दार्जिलिङमा 3 दिने हडताल भयो। उताबाट के अरे मोरारजी देसाई आउने भयो, दार्जिलिङको यो माउन्टेनियरिङ इन्स्टिच्युटको एउटा के अनुष्ठान प्रत्येक वर्ष चल्छ, जसमा चाहिँ प्रधानमन्त्री पनि आउनुपर्छ। त्यति बेला ऊ प्रधानमन्त्री भएर यहाँ आएपछि त्यति बेला अनि इन्द्रबहादुर राई प्रेसिडेन्ट थियो भाषा समितिको। इन्द्रबहादुर राईले चाहिँ अनि प्रेसिडेन्ट यहाँ आउँछ भन्दाखेरि 3 दिनको के अरे बन्द, दार्जिलिङ जिल्ला टोटल बन्द हुनुपर्छ भनेर इन्द्रबहादुर राईले आह्वान गरे। अनि 3 दिन दार्जिलिङ बन्द भयो। अनि 3 दिन दार्जिलिङ बन्द हुँदा मोरारजी देसाईको लागि जय जयकार गर्ने कोही पनि थिएन उसमा, बाटोभरि, बजारभरि, सहरभरि थिएन। अनि फेरि जब दार्जिलिङमा उहाँ जानु भएर फेरि एउटा टोलीले उहाँलाई भेट्नु जाँदा त्यति नै बेला फेरि त्यो टोलीलाई उहाँले नकार गरिदियो। नकार गरिदिनु भएपछि उनीहरूलाई बडा असुविधा भयो। एउटा प्रधानमन्त्री आएर यसरी के अरे हामीहरूलाई बोल्नु समेत दिँदैन भनेदेखि हामी यसको चाहिँ केही स्टेप लिनुपर्छ भन्दाखेरि त्यति बेला सबले मोरारजी देसाई 29 तारिक मे 1979मा, 29 तारिक मे 1979मा ऊ आएको। अनि 30 तारिकसम्म उस एकदम टोटल दार्जिलिङ बन्द, अनि के अरे बाटोमा गाडी साडी केही थिएन। अनि त्यहाँदेखि बादमा 29 तारिकमा बन्द। अनि त्यो भेट्नु जाँदाखेरि फेरि नेपाली भाषाको कुरै नगर मसँग भनेर भने। त्यसको फेरि भोलिपल्ट 31 तारिकको दिनमा चाहिँ उहाँले चाहिँ त्यो माउन्टेनियरिङ इन्स्टिच्युटको जुन चाहिँ उद्घाटन कार्यक्रम गरेर ऊ फर्किनु पर्ने थियो, त्यो चाहिँ 30 तारिकमा भयो। अनि 31 तारिकको दिनमा चाहिँ उहाँ दिल्ली फर्किनु हुँदाखेरि त्यस बेला चाहिँ जति पनि भाषा मागका जति पनि आन्दोलनकारीहरू थिए, जति पनि भाषा मागलाई पछ्याउनेहरू थिए, सहायता गर्नेहरू थिए, दार्जिलिङका जम्मै नै एकजुट भएर उनीहरूले कालो ब्याज लगाएर मुखमा कालो पट्टी बाँधेर अनि के अरे झन्डा पनि कालो झन्डा लिएर मोरारजी देसाईलाई चाहिँ दार्जिलिङ सहरदेखि के अरे हेलिप्याडसम्म उसलाई के अरे सबले बिदा दिए। अनि त्यसकै 19 दिन बादमा मोरारजी देसाई चाहिँ भारतको प्रधानमन्त्रीको पदबाट एकदम खारिज भए। त्यहाँसम्म गर्ने शक्ति हाम्रा भाषा सङ्ग्रामीहरूले गरे। यसको पछि चाहिँ भाषा सङ्ग्रामीको यो उसमा उसलाई एउटा ठुलो चेतना भयो। त्यसपछि इन्दिरा गान्धी आउनुभयो। इन्दिरा गान्धीले त्यहाँदेखि हामीहरूलाई केही अघि बढाउँदै लगे। त्यसपछि फेरि लास्टमा राजीव गान्धी आए। राजीव गान्धी आएपछि राजीव गान्धीको पालामा चाहिँ राजीव गान्धीले चाहिँ ठुलो प्रोत्साहन दिएर राजीव गान्धीको पालामा चाहिँ गोरा मोमो चरीको कार्यक्रम चलिरहेको थियो। गोरा मोमोको कार्यक्रम चलिरहेको बेलामा त्यति बेला म आसाममा थिएँ। भाषा समितिको म पनि के अरे एउटा त्यहाँ उप सभापति भएर बसेको थिएँ, साथै स्टेटको म प्रेसिडेन्ट पनि थिएँ। हो, त्यति बेला चाहिँ के अरे जब उसको गोरा मोमोको आन्दोलन जुन चलिरहेको थियो त्यति बेला चाहिँ हामीहरूले एउटा प्रस्ताव पास गऱ्यौँ, जबसम्म माटोको आन्दोलन पूर्ण हुँदैन तबसम्म चाहिँ हामीले हाम्रो भाषाको कामलाई स्थगित राखौँ। स्थगित राखेर माटोको आन्दोलनलाई चाहिँ हामी सम्पूर्ण हृदयले लागौँ भनेर हामीहरूले ठुलो एउटा प्रस्ताव लिएर अनि सारा भारतका नेपाली भाषीहरूले चाहिँ त्यसलाई चाहिँ समर्थन दिन्छ भनेर भन्दाखेरि त्यति बेला चाहिँ राजीव गान्धी एकदम यो यहाँको त्यो गोरा मोमोको आन्दोलन चढेर कतिजना शहीद भए, कति के भए, अनि त्यसमा पनि हामी लागि पऱ्यौँ। अनि शेषमा जब के अरे राजीव गान्धी आएर एकपल्ट जम्मै कुराहरूलाई उसले के भन्छ मनमा राखेर उसले सबै कुराहरूलाई बटुलेर राजीव गान्धीले चाहिँ ठिक छ तपाईँहरूसँग चाहिँ हामी बात गर्छौँ दुईटा कुरामा, एउटा चाहिँ के अरे यो नेपाली भाषा विषय लिएर अनि एउटा चाहिँ नागरिकता विषय लिएर हामी कुरा गर्छौँ अथवा अनि सिटिजनसिप विषय लिएर पनि हामी काम गर्छौँ, कुरा गर्छौँ भन्ने कुरा राजीव गान्धीसँग सुभाष घिसिङले राखेपछि फेरि हामीहरू आसामको झन्डै नौजना लिडरहरूलाई बोलाइवरिकन हामी सुभाष घिसिङसँग 19 तारिक जुलाई 1988 मा हामीहरूले चाहिँ एउटा सभा राख्यौँ। त्यसमा घिसिङ र हामीहरू घिसिङको केही व्यक्तित्वहरू अनि हाम्रो आसाम गोर्खा सम्मेलनका त्यहाँको भाषा समितिका हाम्रो उयोहरू त्यहाँ बसेर बातचित गरिसकेपछि अनि कुन प्रकारले चाहिँ अब के अरे राजीव गान्धी महोदयलाई चाहिँ बुझाउने भन्दाखेरि यो तरिकाले हामीले उहाँलाई चाहिँ बुझाउनुपर्छ भन्ने घिसिङसँग बातचित भइसकेपछि त्यसपछि चाहिँ घिसिङ महोदयले एकदम के अरे पुरा आन्दोलनलाई अघि बढाएर लाँदै अनि राजीव गान्धीको सँग चाहिँ के अरे यति तारिकमा चाहिँ हामी भेट गर्छौँ तपाईँलाई भनेर 22 जुलाई 1988 थियो। हो, त्यो दिन चाहिँ बात गरिसकेपछि 22 जुलाईको दिनमा चाहिँ भारतका गोर्खाहरूले त्यतिन्जेलसम्म नागरिकता समेत राम्रो नपाएका हुनाले त्यति बेला चाहिँ यो के अरे दागो पाप त्यसको स्थापना भयो 22 अगस्त 1900 कति भने मैले 22 अगस्त 1988 मा। त्यो के अरे सिटिजनसिप के त्यति बेला हाम्रो भाषाहरूको कुरा थाती राखेर अन्त दागो पापको स्वीकृति दिए पश्चिम बङ्गाल सरकारमा गृहमन्त्री समेत बसेर। अनि त्यसकै भोलिपल्ट फेरि दिल्लीमा 29 अगस्त 1987 भनौँ, ए होइन 88, 1988मा त्यो दिन चाहिँ अनि फेरि दिल्लीमा गृह मन्त्रालयमा गृहमन्त्रीसँग बसेर अनि सुभाष घिसिङ महोदयले चाहिँ सिटिजनसिपको नेपाली भाषी गोर्खाहरूको सिटिजन नागरिकताको त्यो दियो, अनि स्वीकृति दियो।
88 भन्नुहुँदैछ।
त्यस दिनदेखि हामी भारतको नागरिक पक्का भयौँ। अनि त्यसको पछि चाहिँ अब भाषा मान्यताको कुरा आयो। अब हामीले सिटिजनसिप पायौँ, हामीले एउटा दागो पापा भन्ने पनि सानो भए पनि त्यो हाम्रो अड्डा रहेछ भन्ने त्यो पायौँ। त्यो हाम्रो लागि बडा खुसीको कुरो। अनि हाम्रो के अरे राष्ट्रमा हामी नागरिक भएको हामीहरूले महसुस गऱ्यौँ, हामी खुलस्त भयौँ। अनि के अरे ठाउँ ठाउँले सबैले हामीलाई भारतीय नागरिक पनि भन्न थाले। अनि यसो गर्दै गर्दै जाँदाखेरि जब यसरी यो दुईवटा चिज पाइसकेपछि हामीहरूले फेरि सोच्यौँ कि होइन, अब चाहिँ के अरे हामीहरूले के अरे भाषाको आन्दोलन चाहिँ सुरु गर्नुपर्छ भन्दाखेरि त्यो भाषाको आन्दोलन सुरु गर्नुको लागि चाहिँ हामीहरूको एउटा ठुलो कन्फरेन्स आसामको उसमा निकासी भन्ने ठाउँमा कन्फरेन्स राख्यौँ। त्यो कन्फरेन्समा चाहिँ त्यो कन्फरेन्सले दिएको आज्ञाअनुसार हामीहरूले फेरि अघि बढाउँदै लाँदाखेरि अनि 1992 त्यसको पछि फेरि यहाँ सेलाएको थियो यताको उसमा भाषाको नाम र उयो कतिवटा कुराहरूले गर्दाखेरि विच्छिन्नता भइसकेको थियो। भानुको मूर्तिहरू समेत त्यति बेला भत्काइएको थियो। अनि ती विच्छिन्नताहरूलाई पनि पर सारेर हामीहरूको उहरू चाहिँ अब चाहिँ के गर्नुपर्ने भन्दा त्यति बेला म खरसाङको टिका खातीको प्रेसमा म सम्पादक थिएँ हिमाली सन्देशको, अनि दैनिक पत्र निस्किन्थ्यो। त्यो बेलामा त्यति बेला दार्जिलिङमा नेपाली भाषा भन्नु नचाहेर एकदम विरोध भएर गोर्खा भाषा भन्नुपर्छ भन्ने विरोधहरू भएको थियो। तर त्यसलाई चाहिँ जबसम्म पार्लियामेन्टमा हाम्रो के अरे उयो हुँदैन, सचिन राई म भएकोमा आउनुभएको थियो, जबसम्म हाम्रो भाषा पार्लियामेन्टमा डिस्कसन हुँदैन तबसम्म हामीहरूले हाम्रो भाषाको नाम राख्न पनि हामी सक्दैनौँ। अनि हाम्रो भाषाको नेपाली नाम अहिले हामीले दिइरहेछौँ, यसको विरोधमा हामी चल्नु हुँदैन। अनि के भनेर त्यसरी सम्झाइवरिकन बादमा उहाँ फर्किसकेपछि अनि बादमा चाहिँ त्यो नेपाली भाषा भन्नु चाहिँ के अरे पाइयो। अनि त्यो पाइसकेपछि चाहिँ
पाइएको चाहिँ कहिले हो?
त्यसको पछि चाहिँ यो उसमा के अरे दिल्लीमा जाने अब टोली गर्नुपर्छ भनेर भन्दाखेरि धेरै किसिमको आन्दोलनहरू भयो। यति किसिमको आन्दोलन दिल्लीमा हामीले सो गऱ्यौँ। अनि त्यो दिल्लीमा हामीले सो गरिसकेपछि चाहिँ अनि लास्टमा चाहिँ जब हामीहरूले उ गर्दाखेरि त्यति बेला अब कसरी चाहिँ भाषा समितिलाई अघि बढाउनु, दार्जिलिङमा भाषाको विरोध, भाषा नामको विरोध चलिरहेको छ, यसलाई चाहिँ कसरी अघि बढाउनु भन्दाखेरि त्यति बेला गोर्खा भाषा र नेपाली भाषाको द्वन्द्व चल्यो। अनि गोर्खाली भाषा र नेपाली भाषाको द्वन्द्व चल्दाखेरि अब जे भए पनि हामीले के अरे यसको लागि अघि पुर्याउनुपर्छ, जे त नाम रहोस् रहोस् तर नेपाली भाषा चाहिँ हाम्रो प्राथमिकता छ, अनि त्यसको लागि चाहिँ हामी गरौँ भनेर भन्दाखेरि
अच्छा, तपाईँलाई बिचमा कुरा काटेँ। यो जुन चाहिँ नेपाली र गोर्खाको यहाँ भाषा नाममा जुन चाहिँ द्वन्द्व हुँदै थियो, त्यो द्वन्द्वले चाहिँ जुन चाहिँ चलिरहेको नेपाली भाषा मान्यताको आन्दोलन थियो त्यसलाई चाहिँ प्रभाव पार्यो कि पारेन त?
त्यसले पनि प्रभाव पार्यो त्यो द्वन्द्वले। त्यो प्रभाव पारे तापनि जबसम्म लोकसभामा के अरे त्यसको विषयमा चर्चा चल्दैन, अनि त्यहाँबाट के अरे त्यहाँ त वरिष्ठ वरिष्ठ ज्ञाताहरू छन्, ती ज्ञाताहरूले जबसम्म यसलाई यो भनेर स्वीकार गर्दैनन् तबसम्म हामीहरूले हाम्रो भाषाको नाम पनि सही रूपमा राख्न नसकेका हौँ नि त। त्यसो हुँदाखेरि अब पार्लियामेन्टमा जानको लागि चाहिँ त्यहाँदेखि फेरि वार्ता भयो। वार्ता हुँदाखेरि त्यति बेला दिलकुमारी भण्डारीले चाहिँ विशेष गरिकन हामीलाई अप्ठ्यारोमा पारेको थियो। अप्ठ्यारोमा पार्दाखेरि अब यता भाषा समितिले पनि काम गर्दैन, अरूले पनि काम गर्नुलाई असुविधा भयो हो। त्यसो हुँदाखेरि एउटा त्यो पत्रिका जुन चाहिँ मैले अघि भने के अरे त्यो पत्रिकामा चाहिँ के अरे नेपाली भाषा भनेर हामीहरूले आपसमा झगडा गर्नु हुँदैन भनेर हामी अघि बढ्दै जानुपर्छ, पार्लियामेन्टमा हुन्छ भन्ने कुराहरू गरिसकेपछि चाहिँ अनि एउटा आर्टिकल मैले लेखेको थिएँ, सम्पादकीय लेखेको थिएँ।
हिमाली सन्देश।
सम्पादकीयमा के लेखेको थिएँ भने जबसम्म हाम्रो यो के अरे घरेलु गृह कलह मेटिँदैन तबसम्म हामी नेपाली भनेर अघि बढ्नुपर्छ। किनभने यो नेपाली भनेर उसलाई कलकत्ता विश्वविद्यालयले हामीहरूलाई स्वीकृति दिएको, त्यसो हुँदाखेरि त्यो चाहिँ लिएर हामी अघि बढ्नुपर्छ भन्ने हुँदाहुँदै त्यसको बादमा चाहिँ के अरे यो जम्मैलाई मैले एउटा आर्टिकल लेखेँ, यो त के त दागो पापले दार्जिलिङमा सरकारी तौरमा सभा बोलाउनुपर्छ कि त सिक्किमले सरकारी तौरमा के अरे दागो यो यसको लागि एउटा कन्फरेन्स डाक्नुपर्छ भनेर एउटा मेमोरेन्डम लेखेको थिएँ। एक मेमोरेन्डम होइन, सम्पादकीय लेखेको थिएँ। त्यो सम्पादकीयले निकै ठुलो काम गरेछ र दार्जिलिङ पनि खुसी भयो। अनि लास्टमा के अरे सिक्किमबाट एउटा सीके श्रेष्ठ आएर भन्नु, लु अब हामी एउटा महासम्मेलन गरौँ, सम्मेलन होइन महासम्मेलन गरौँ, 1990 सालमा चाहिँ महासम्मेलन गरौँ भनेर भन्दाखेरि अन्त 1990 सालमा हामीहरूले महासम्मेलन गर्नको लागि चाहिँ त्यहाँ चाहिँ उसलाई 90 साल होइन 90 सालमा त्यसमा चाहिँ नरबहादुर भण्डारीलाई चाहिँ भारतीय नेपाली राष्ट्रिय परिषद भनेर हामीहरूले पहिला संस्था बनायौँ। त्यो संस्थाको सभापति को हो भन्दाखेरि नरबहादुर भण्डारीलाई हामीले सभापति राख्यौँ। अनि के अरे दार्जिलिङमा के अरे यो अखिल भारतीय नेपाली भाषा समितिको अफिस नराख्दाखेरि त्यो अफिसलाई चाहिँ हामी आसाममा बसेर सल्लाह गरेर यहाँदेखिको चाहिँ त्यो अफिसलाई चाहिँ देहरादुनमा सार्यौँ। देहरादुनमा सारेपछि त्यहाँदेखि बादमा देहरादुनमा भाषा समितिको सभापति पनि त्यहीँ बस्यो, त्यहीँ थिए, अनि सेक्रेटरी पनि त्यहीँ थिए, अनि हामी चाहिँ सहयोगी थियौँ। अनि त्यो प्रकारले गर्दाखेरि अन्त हाम्रो एउटा सभा बस्यो। सभा बसेर चाहिँ अब चाहिँ हामीहरूले चाहिँ अघि नेपाली भाषाको लागि बिल ल्याउनको लागि अघि बढ्नुपर्छ। त्यसमा चाहिँ श्रीमती दिलकुमारी भण्डारी त्यति बेला त्यहाँको त्यस बेलाको सांसद थिए। सांसद भएको हुनाले गर्दाखेरि दिलकुमारी भण्डारीले उसले अगाडि नै पेस गरिसकेको छ नेपाली भाषाको निम्ति केही गर्नुपर्छ भनेर। अब त्यो भन्नको लागि चाहिँ अब त्यहाँ एउटा छोटो कथा छ। कथा कसरी छ भनेदेखि डाक्टर लक्की देवी सुनदास र त्यहाँदेखि को आउनुभएको थियो भने त्यहाँको त्यो उसको वेलफेयर डिपार्टमेन्टको एकजना व्यक्ति आउनुभएको थियो, राई। दुईजना आएर उहाँ के अरे गान्तोकमा आएर मलाई दिलकुमारीसँग भेट गराइदिनुहोस् भनेर भन्यो। अनि हुन्छ भनेर दिलकुमारी भण्डारी त्यति बेला फेरि उसमा पार्लियामेन्टको सेसनमा जानुको लागि तयारी थियो। अनि त्यति बेला चाहिँ दिलकुमारी भण्डारी त्यसको अगाडि अलिकति फेरि मैले भन्छु यो चाहिँ पछाडि, अनि त्यसको अगाडि चाहिँ अनि राजीव गान्धीले जब आइसकेपछि चाहिँ राजीव गान्धी थिएन त्यति बेला प्राइम मिनिस्टर, ऊ चाहिँ थियो राव प्राइम मिनिस्टरले चाहिँ
नरसिंह राव, नरसिंह राव।
जुन के अरे कति 27 न 28 तारिकमा चाहिँ अन्त जति पनि उसको हाम्रो इन्डियन नेसनल्सको ऊहरू छ, लिडर्सहरू छ, पार्टीका लिडरहरू छन्, तिनीहरूको एउटा समावेश भाषाको निम्ति राख्ने भयो। अनि त्यो समावेश चाहिँ खबर कागजमा आएको थियो 12 जुलाईमा। मैले त्यो खबर कागजमा पढेपछि अनि लौ अब त यो गर्नुपर्ने रहेछ, हामीले केही गर्नुपर्ने रहेछ भनेर भन्दाखेरि अनि बिहा के अरे नरबहादुर भण्डारी त्यति बेला मुख्यमन्त्री थियो। बिहान 7 बजी म बसेको ठाउँमा गाडी पठाइदिएछ। म गएँ, किन बोलायो बोलायो गएको थिएँ। त्यति बेला हाम्रो यो सानु लामा भन्ने सेक्रेटरी थिए, ऊ पनि त्यहाँ थिए। अनि नरबहादुर भण्डारी मुख्यमन्त्री थिए, उहाँले चाहिँ उसको चेयरमा आउनुहोस् आउनुहोस् भनेर लगेपछि त्यहाँदेखि उहाँले उनको श्रीमती दिलकुमारी भण्डारीलाई बोलाइन्। अनि बोलाएर छेउमा राखेपछि यो 12 तारिकमा यो पेपरबाट गर्यो र 17 तारिकमा चाहिँ यसको डिस्कसन छ र यो डिस्कसनको लागि चाहिँ के गर्ने भन्ने कुरो के अरे मुख्यमन्त्रीले राख्दाखेरि अब हामीले त्यो जुन चाहिँ ऊ छ त्यो दिनमा त्यसको अगाडि नै हामीले तार गरौँ कति भन्दाखेरि कतिजना छ तपाईँकोमा लिडर्सहरूको नाम भन्दाखेरि श्रीमती दिलकुमारी भण्डारीले त्यसरी सोध्नुभयो। मेरोमा त यति छ भन्दाखेरि 97 जनाको लिस्ट रहेछ। अन्त 97 जनाको, अन्त उहाँले पढिसकेर भन्नुभयो अह एकजना चाहिँ छोडिएछ भन्दा 98 जनाको लिस्ट त्यहाँ भयो। र 98 जनालाई चाहिँ त्यसै दिन आज नै टेलिग्राम गर्नुपर्छ, हामीलाई सपोर्ट गर्नु भनेर त्यहाँ भन्दाखेरि भण्डारी महोदय पनि खुसी हुनुभयो। अनि उहाँले तुरुन्तै के अरे 98 जनालाई कति खर्च लाग्ला भन्दा मानिलिनुहोस् एउटालाई 2 रुपियाँ लाग्यो भने 2 रुपियाँ लाग्यो भने 98 जनालाई त्यही अनुसारले होला भन्दाखेरि अन्त उहाँले पैसा दिनुभयो 5000 रुपियाँ। 5000 रुपियाँमा 4800 रुपियाँ चाहिँ तारमा गयो। बिहानदेखि हाम्रो एकजना छेत्री भाइ छ, के नाम अरे उसको,
हरि।
होइन उसको अर्को छेत्री भाइ, त्यो छेत्री भाइलाई चाहिँ दिनभरि बिहान 11 बजीदेखि तार गरेको 2 बजीसम्म लाग्यो, जम्मै टेलिग्राम गरिदियो। अनि त्यहाँदेखि बादमा ऊ फर्केर आएपछि बेलुकादेखि एकदम त्यो कतिजना लिडरहरूले we are with you, we are with you भन्दै भण्डारीलाई त्यो किसिमको चिठी आयो अनि के अरे तारको जवाब आयो।
चन्द्रकुमार।
अनि त्यो जम्मै गऱ्यो। अनि त्यसको पछाडि चाहिँ फेरि भाषा समितिको काम एकदम द्रुत गतिमा गयो। द्रुत गतिमा जाँदै गर्दाखेरि त्यहाँदेखि अब पार्लियामेन्टमा 1992 को जुलाई 7 तारिकको दिनमा डाक्टर लक्खीदेवी सुनदास र ऊ आएको थियो। अनि उहाँहरूसँग बात गरिसकेपछि त्यहाँदेखि ल है गुरुआमा, अब त यसपालि तपाईँ जानुहुँदैछ, तपाईँले चाहिँ भाषाको लागि
लक्कीदेखि
भण्डारी,
मिसेस भण्डारी,
मिसेस
मिसेस भण्डारी।
लक्कीदेवी सुन्दास होइन।
भण्डारी, म भुल्छु ल मिसेस भण्डारीलाई त्यसो भनिसकेपछि गुरुआमा तपाईँले चाहिँ उहाँ चाहिँ एकदम के अरे अब खास काम गरिदिनुपर्छ भनेर भन्दाखेरि 7 जुलाई थियो त्यो, 7 जुलाई 1992।
हजुर।
अनि त्यति बेला उहाँ जानुभयो, म यसपालि कोसिस गर्छु भनेर जानुभयो। अनि प्रार्थना पनि गऱ्यौँ। प्रार्थना गर्दा उहाँले एकदम हृदयबाट के अरे उसको उद्गार निस्केको आँसु पनि त्यहाँ देख्नु थियो के अरे हाम्रो उसमा। अनि लास्टमा उहाँ गइसकेपछि त्यो 8वां जुलाई 1992देखिको लोकसभाको सदन चलिरहेको थियो। अनि त्यसको चाहिँ 20 अगस्तमा चाहिँ शेष हुने दिन रहेछ। र डेली त्यहाँ जुन चाहिँ उबाट के भन्छ लोकसभा संसदबाट डेली एउटा पत्रिका निकाल्छ, त्यसमा चाहिँ डेली कुन कुन काम हुन्छ भनेर निस्किन्छ। त्यो गर्दै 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 जाँदाखेरि अनि 19 तारिक अगस्त 1992मा त्यति बेलासम्म पनि नेपाली भाषाको विषयमा कुनै काम कुरो नउठ्दाखेरि त्यति बेला दिलकुमारी भण्डारीले हाम्रो नेपाली भाषाको विषयमा चाहिँ किन चर्चा हुँदैन, किन भाषा मान्यताको विषयमा चर्चा हुँदैन भनेर गर्दाखेरि लालकृष्ण आडवाणीले सपोर्ट गरेर यो विषयमा त चर्चा हुनुपर्ने थियो, अब भोलि हाम्रो सेसन सुरु शेष हुन्छ, भोलि नै भोलिसम्ममा यो के अरे निकाल्नुपर्छ भनेर भन्दाखेरि त्यति बेला चाहिँ अन्त दिलकुमारी भण्डारीले भोलिपल्ट 20 तारिकको दिन 20 अगस्त 1992 को दिन बिहान पार्लियामेन्टको ऊ भएपछि उसले चाहिँ दिएको प्राइभेट बिल जुन चाहिँ थियो त्यो प्राइभेट बिललाई चाहिँ फेरि के अरे त्यहाँको अध्यक्ष हाम्रो राव के अरे राई नै के थियो उसको मेरो मेमोरीमा आएन, उहाँले चाहिँ त्यो त्यो विषय लिएर चर्चा गरिसकेपछि पुरानो जुन चाहिँ प्राइभेट बिल राखेको थियो त्यो बिललाई के अरे उ गरेर पर सारेर त्यसलाई स्वीकार त गर्यो, तर हामी सरकारी बिल ल्याउँछौँ भनेर अनि सरकारी बिल त्यहाँ प्रस्तुत भयो। सरकारी बिल आउनुको अगाडि त्यो 19 तारिकको दिनमा दिलकुमारी भण्डारीले मेरो भाषाले उ गरेन भन्दाखेरि स्पिकरको सामनेमा टेबलको छेउमा गएर उसले अनसन गरेको थियो। त्यति बेला ममता ब्यानर्जी त्यहाँको एमपी थिए बङ्गालको, त्यहाँदेखि ममता ब्यानर्जी र अर्को को एकजना थियो, उनीहरू दुईजनाले चाहिँ सुषमा स्वराज दुईजनाले चाहिँ उसलाई के अरे दिलकुमारी भण्डारी रुँदै स्पिकरको टेबल मुनि बस्दाखेरि अनि दुईजना कुदेर गएर उसको आँसुहरू पुछ्दै ल्याएर फकाएछ। र अन्त त्यहाँदेखि स्पिकरले त्यो ठिक छ, अब यो तपाईँको प्राइभेट बिल जुन चाहिँ छ त्यो प्राइभेट बिल चाहिँ तपाईँको हो, त्यो खारिज गर्छौँ हामीहरू, अनि त्यसलाई स्वीकृति पनि गर्छौँ खारिज पनि गर्छौँ, अनि हाम्रो बिल निस्किन्छ भनेर त्यहाँदेखि भाषा समितिको बिल प्रस्तुत भयो पार्लियामेन्टमा। प्रस्तुत हुने बित्तिकै 371 68जना रहेछ त्यहाँ, 69जना रहेछ। 369जना एमपिजहरू त्यहाँ उपस्थित हुँदाखेरि अनि त्यो 368जनाले चाहिँ के अरे भोट दिए उसलाई। 368जनाले भोट दिएपछि कुन एकजना चाहिँ कसले चाहिँ दिएन भन्दाखेरि त्यति बेला हाम्रो यहाँको त्यति बेलाको एमपी थियो नि पन्जाबी, उहाँले चाहिँ के अरे दिनु त्यो हात खुस्काएछ हो, यसमा जान्नुपर्ने नोमा गइदिएछ, मेरो गल्ती भयो भनेर उसले बताएपछि 368 भोटमा 368जनाले स्वीकार गरेपछि अन्त नेपाली भाषाको मान्यता भयो।
इन्द्रजित इन्द्रजित कि के भन्ने?
तपाईँहरूले जब थाहा पाउनुभयो कि नेपाली भाषाले आठौँ अनुसूचीमा मान्यता पायो, त्यति बेला यताको माहौल कस्तो भयो?
अरे बाप, त्यति बेला माहौल गान्तोकमा 3 दिनको छुट्टी हर्षले नाचेर गाएर सबले एकदम 3 दिनको छुट्टी मनाए। अनि त्यो 3 दिनको छुट्टीमा चाहिँ फेरि सभापति मुख्यमन्त्री नरबहादुर भण्डारी, हाम्रो डाक्टर कुमार प्रधान चाहिँ दिल्लीमा थियो, अनि के अरे सीके श्रेष्ठ चाहिँ बम्बेमा थियो, म थिएँ उसमा गान्तोकमा। अनि उनीहरूलाई पठाएपछि अनि के अरे नरबहादुर भण्डारीले लु यो 3 दिन चाहिँ हामी छुट्टी मनाउँदैछौँ, अनि यहाँको जिम्मेदारी तपाईँले हेर्नुहोस्, अनि के अरे उताको जिम्मेदारी हामी हेर्छौँ भनेर उनीहरू एक दल उहाँबाट गए। अनि एक दल उहाँबाट गएपछि 3 दिनमा सबै जति पनि सरकारी मन्त्रीहरू छन् उनीहरूसँग भेटघाट गरेर सबैलाई धन्यवाद दिएर त्यहाँदेखि तेस्रो चौथो दिनमा चाहिँ उनीहरू फेरि बाई फ्लाइट दिल्लीबाट यहाँ हुँदा त्यति बेला डाक्टर कुमार नेपालमा हुँदाखेरि मैले टेलिग्राम गरेँ तपाईँ दिल्ली जानुहोस् भनेर, सीके श्रेष्ठ बम्बेमा हुँदा तपाईँ उहाँ जानुहोस् भनेर टेलिग्राम गरेँ, तर सीके जानु पाएन। अनि त्यसरी हर्ष मनाएको थियो यता चाहिँ। तर राति के अरे डाक्टर लक्कीदेवी सुन्दासको घर र प्रेम कुमार आलेको घरमा बम फ्याँकिदियो अरे हो, राति बम फ्याँकिदियो अरे। अनि त्यो बम फ्याँक्दा म गान्तोकमा राति मलाई 10 बजीतिर के अरे लक्कीदेवी सुन्दासले भाइ हाम्रो पनि त यहाँ बम फ्याँक्यो, अब के गर्नु, म यति टाढो छु हो कि आउनु पनि सक्दिनँ, अब तपाईँहरू खपेर बस्नुहोस्, भोलि फेरि त्यसको एक्सन लिउँला भनेर भन्यो। अनि भोलिपल्ट चाहिँ एक्सनहरू लिएर
अच्छा, यो जुन चाहिँ अघि नेपाली र गोर्खा भाषामा एउटा विवाद जस्तो सिर्जना भएको थियो दार्जिलिङ क्षेत्रमा है, यो चाहिँ नेपाली भाषाले मान्यता पाउँदा चाहिँ नेपाली भाषालाई दिएको छ कि गोर्खा कि दुवैलाई दिएको छ?
त्यो पनि त्यति नेपाली भाषालाई अब्लिक भइरहेको छैन।
त्यसमा अब्लिक गराएर चलेको छैन।
किनभनेदेखि त्यति बेला गोर्खा चाहिँ कम सम्प्रदाय हो, भाषा चाहिँ नेपाली हो, उनीहरू बोल्ने भाषा चाहिँ नेपाली हो।
गोर्खा पनि गरेको छैन।
र के अरे यसलाई कसैले अरू यो भाषाको त्यो भाषाको नामहरू दिएको छ, तर यसलाई जुनै भाषामा भए पनि यो चाहिँ साहित्य अकादमीले पनि नेपाली भाषा भनेर यसलाई स्वीकार गरेको हुनाले गर्दाखेरि यो चाहिँ भाषा चाहिँ मूल भाषा नेपाली हो। अनि नेपाली नै के अरे उसले युनिभर्सिटीले पनि स्वीकार गरेको हुनाले हाम्रो भाषाको नाम नेपाली नै हुन्छ भनेर त्यही गोर्खा भाषाले गर्दाखेरि उहाँ बम फ्याँकेको हो। तर त्यो पछि फेरि राम्रो सामान्य भयो।
अच्छा, जुन चाहिँ भाषा मान्यताको सङ्ग्रामीहरू थिए है, उनीहरूले देखेको सपना चाहिँ अहिलेको समयसँग तुलना गर्दा पुरा भएको छ कि छैन?
के अरे उसलाई त्यति बेला जुन प्रकारले पुरा भयो होला भनेर हामीले भनेको थियौँ, तर अधिकतम ठाउँमा स्टेटमा, धेरै स्टेटमा नेपाली भाषालाई मान्यता उनीहरूले दिएको छ। अनि के अरे जुन गडबड थियो त्यो गडबड पनि प्राय प्राय मेटिसक्यो। श्रीमती दिलकुमारी भण्डारीले जुन किसिमको एउटा स्टेटमेन्ट दियो जसमा नेपाली भाषाको लागि चाहिँ यो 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 हुनुपर्छ भनेर, त्यसलाई पार्लियामेन्टले स्वीकार गर्यो। अनि उहाँले नै त्यो जम्मै डिल गरेर पार्लियामेन्टबाट पास गराएका हुन्। अनि त्यहाँदेखि बिस्तारो बिस्तारो त्यो के अरे जुन चाहिँ भाषाको द्वन्द्व थियो त्यो चाहिँ मेटाउँदै गएर नेपाली भाषा भयो। अनि नेपाली भाषाले पाउने सहुलियतहरू के के हुन् भनेर फेरि लेखियो, के के हुन् भनेर पार्लियामेन्टमा राज्यसभालाई लेखेपछि पार्लियामेन्टको राज्यसभाले यो नेपाली भाषाको सहुलियतहरू चाहिँ यो यो हो भनेर त्यहाँ दिए। अनि जम्मा त्यसमा 29वटा सहुलियतहरू थियो। 29वटा सहुलियतहरू म भोलि के अरे त्यो पर्चा बाँड्ने कोसिस गरौँला। त्यो 29वटा सहुलियत चाहिँ अहिलेसम्म चलिरहेको छ। तर अब नेपाली भाषामा लाई एकदम द्रुत गतिमा अघि बढाउनुमा चाहिँ हामीहरू पनि फेल भइरहेको छौँ। हामीहरूले नेपाली भाषा भन्दाखेरि अङ्ग्रेजी भाषालाई हामीहरूले धेर दिइरहेको छौँ हो। अनि त्यही चाहिँ चलिरहेको छ। त्यसलाई पनि पछि सुविधा होला। र अनि भन्छ भारतमा दिनमा 16,032 कि 33वटा, ए 1633 कि 32वटा भाषाहरू चल्छ अरे भारतमा 1992को जनगणना अनुसार। तर 1632वटा भाषा बोलिन्छ, दिल्लीमा बोलिन्छ होला, बम्बेमा बोलिन्छ होला, हो कलकत्तामा बोलिन्छ होला, अनि ठुल्ठुलो सहरमा बोलिन्छ होला, किनभने त्यहाँ विभिन्न देशका मानिसहरू आएका हुन्छन् र उनीहरू ती भाषाहरू अनि हाम्रै भाषाहरू पनि, भारतकै भाषाहरू पनि प्रशस्त मात्रामा छ। बङ्गालीको कतिवटा भाषा छ, नेपाली बोल्नेको कतिवटा भाषा छ, अरू अरू ठाउँको जुन जातिहरूको पनि कतिवटा भाषा छ। एउटा राज्यमा झन्डै झन्डै के अरे 10वटा 12वटा के अरे भाषाहरू बोलिन्छन्। आफ्नो आफ्नो राज्यको आफ्नो आफ्नो भाषा पनि छ। हो त्यसो हुँदाखेरि ती भाषाहरू यसरी यत्रो विराट उसमा चल्दाखेरि चाहिँ अनि नेपाली भाषा अहिलेसम्ममा कतिवटा 26वटा भाषालाई चाहिँ मान्यता दिइसकेको छ। हाम्रो पालिमा 22वटा थियो, अहिले चाहिँ 26वटा जस्तो भएको छ।
हजुर।
26वटा चाहिँ उसले के अरे पार्लियामेन्टले मान्यता दिएको भाषा। अनि हाम्रो नेपाली भाषालाई 1977 सालमा डाक्टर पारसमणि प्रधानले के अरे साहित्य अकादमीसँग लागेर नेपाली भाषा चाहिँ साहित्य अकादमीमा एक मूल सब्जेक्ट हुनुपर्छ, एउटा सब्जेक्ट हुनुपर्छ भन्दाखेरि के अरे उहाँ यो नेपाली भाषाको के अरे साहित्य अकादमीले स्वीकृति दिएको छ। अनि अझै भनौँ अलिकति रहेको छ।
हजुर।
यसको पछाडि जब नेपाली भाषाले मान्यता पायो, साहित्य अकादमीले यसलाई पूर्ण रूपले मान्यता दियो।
माथि।
अनि त्यसको पछाडि फेरि उसमा मैसुरमा एउटा ठुलो संस्था रहेछ, जुन चाहिँ के अरे राष्ट्र स्तरको संस्था चाहिँ मैसुरमा रहेछ। मैसुरबाट हाम्रो नेपाली भाषाको उसमा भाषा कसरी बोलिन्छ, के हो यसको के हो, जम्मै कुरो वैज्ञानिकहरूले त्यसलाई तयार गरेर राखेर नेपाली भाषाको निमित्त त्यहाँ 14 दिनको दार्जिलिङमा 14 दिनको उयो पनि बस्यो, के अरे कवि गोष्ठी। 14 दिनको कवि गोष्ठीमा म पनि थिएँ, मलाई पनि बोलाएको थियो। अनि 14 दिनको कवि गोष्ठीमा चाहिँ त्यो झन्डै 700वटा कविता 13 दिनमा 700वटा कविता, दिनमा एक कविले 4वटा कविता लेख्नु पर्थ्यो।
अरू तपाईँलाई मनमा लागेको कुरा अझ केही छुट्याए भन्ने जस्तो लाग्छ, के छ भने?
हाम्रो नेपाली भाषाको संरक्षण हुनुपर्छ, यो एउटा सम्पूर्ण जातिको मूल भाषा भनेर। अनि हाम्रो भाषाले मात्रै सम्पूर्ण देशको निम्ति जानकारी दिएको छ। अनि सम्पूर्ण देशभित्रमा हाम्रो भाषा पनि एकदम एडभान्स भाषा छ। अनि यो भाषालाई हामीहरूले अघि बढाउँदै लानुपर्छ भन्छ। अब आउने पिँढीमा खालि 5वटा भाषाले मात्रै संसारमा लाभ उठाउँछ भनेर, तर 5वटा भाषाभन्दा धेरै भाषाहरूले लाभ उठाउँछ। त्यसमा नेपाली भाषा पनि अघि बढेको छ। नेपाली भाषा यहाँ मात्रै बोलिँदैन, खरसाङ र दार्जिलिङभित्रमा मात्रै बोलिँदैन। यो नेपाली भाषा भारतको 22वटा राज्यमा हामी घुम्यौँ। 22वटा राज्यमा के अरे नेपाली भाषा बोल्ने हाम्रो मानिसहरू छन्। अनि 22वटा भाषाको कतिवटा, 22वटा स्टेटको कतिवटा उसमा जग्गाहरू छन्। त्यो जग्गाहरूमा पनि हामी भ्रमण गऱ्यौँ। अनि त्यो भ्रमण गरेर प्रत्येकलाई नेपाली भाषा चाहिँ अघि बढाउनुपर्छ, यसलाई अघि सबले सिक्नुपर्छ भन्दा भन्दा महाराष्ट्र जस्तो ठाउँ, के अरे यो उडिसा, बिहार छोडेर, उडिसा र बिहारलाई छोडेर अरू जम्मै स्टेटमा हाम्रो भाषाको अघि बढिरहेको छ। जस्तै जम्मू काश्मीरमा, जम्मूमा छ। अनि त्यहाँबाट बादमा हिमाचल प्रदेशको धर्मशाला, पुरा हिमाचल प्रदेशको बक्लो, त्यहाँदेखि अर्को के के भन्ने ठाउँहरूतिर छ। त्यसपछि उत्तराखण्ड जुन चाहिँ देहरादुन भन्छौँ, देहरादुन विराट रूपले चलिरहेको छ। पन्जाबमा छ, दिल्लीमा छ। अनि के अरे यसको बादमा अलिकति वर एउटा के अरे उस छ, त्यो छोडेँ। त्यसको पछि बम्बईमा छ, अनि कलकत्तामा छ, त्यसरी आसामको 7वटा राज्यमा छ। 7वटा राज्यमा नै ठाउँ ठाउँमा घुमेर उनीहरूलाई कन्भिन्स गराएर, उनीहरूलाई अघि बढाएर, उनीहरूको समर्थन जुटाएर, उनीहरूको अनुदानहरू दिएर अनि भाषालाई उनीहरूले जागरुक राखेको छ।
भाषा मान्यता आन्दोलनमा सक्रिय रूपमा सहभागिता जनाउने अर्का भाषाप्रेमी समाजसेवी हुन् तिलक शर्मा।
भाषा मान्यता दिवस 1992 सालमा आजकै दिन भारतीय संसदमा नेपाली भाषालाई संवैधानिक मान्यता दिएको दिन। यो एउटा ऐतिहासिक दिन। 1956मा देहरादुनवासी ठाकुर चन्दन सिंहले सुरु गरेका भाषा आन्दोलन 20 अगस्त 1992मा आएर यसले संवैधानिक मान्यता पाएको कुरा सर्वविदित छ। र भाषा आन्दोलनको पृष्ठभूमिमा विशेष त दार्जिलिङको भूमिका अग्रगणी छ। किनभनेदेखि भारतीय स्तरमै पनि भाषा आन्दोलनको, भाषाको मान्यताको कुरा, संवैधानिक मान्यताको कुरा 56 सालमा ठाकुर चन्दन सिंहले आफ्ना स्मारक पत्र केन्द्र सरकारलाई चढाए पनि हामी यस भेगमा आफ्नो भाषामा लिएर सजग भएको चाहिँ 1961 साल हो। 1961 सालमा जब पश्चिम बङ्गालमा राज्य भाषा बङ्गला भाषा बनिने कुरा बङ्गालको विधानसभामा पारित हुन आँट्दाखेरि यस भेगका सचेत मानिसहरू होइन, हामीमाथि बङ्गला भाषा थोपिनु हुँदैन, नेपाली भाषाले मान्यता पाउनुपर्छ भन्ने कुरा उठेको थियो। हुन त 1927मै बङ्गाल सरकारले यो भाषालाई नेपाली पहाडिया खसकुरा भन्थ्यो। दार्जिलिङमा 1924मा स्थापित नेपाली साहित्य सम्मेलनले एकमत भई प्रस्ताव पारित गरेपछि 30 जुलाई 1927 को सरकारी आदेश अनुसार सरकारले यसलाई केवल नेपाली भन्न थाल्यो। नेपाली भाषाको मान्यताको प्रसङ्गमा विभिन्न समय भारतका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीहरू इन्दिरा गान्धी, मोरारजी देसाई आदिले, मोरारजी देसाईले त यो विदेशी भाषा यो हुनै सक्दैन भन्ने कुरा दार्जिलिङमा आएर कुरा गर्दा दार्जिलिङमा ठुलो अशान्ति भएको कुरा हामीलाई सबैलाई विदित छ। तर इन्दिरा गान्धीले त्यसै समयमै गाडी आगे बढ रही है भनेर आश्वासन दिँदै जाँदा पछि गएर यो भाषालाई यहाँहरूलाई थाहा भएको कुरा विभिन्न विवादहरू खडा भएपछि यो भाषा मान्यताको सम्बन्धमा सिक्किमका तत्कालीन मुख्यमन्त्री नरबहादुर भण्डारी र सिक्किमका तत्कालीन सांसद दिलकुमारी भण्डारीको अग्रगणी भूमिका थियो। त्यसरी नै संसदमा हामीलाई थाहा लाग्छ, जति बेला यहाँबाट रतनलाल ब्राह्मण एमपी भएर जानुभएको थियो, त्यति बेला उहाँले संसदमा आफ्नो भाषामा शपथ ग्रहण पाउनुपर्छ भनेर आवाज उठाउनु भएको कुरा थाहा लाग्छ। पछि गएर संसदमा हाम्रा सांसद आनन्द पाठकहरूले पनि कुराहरू त उठाएकै हो, तर 1992मा तत्कालीन मुख्यमन्त्री नरबहादुर भण्डारीको अगुवाईमा गठित राष्ट्रिय परिषद, नेपाली राष्ट्रिय परिषदले नै यो नेपाली भाषालाई संवैधानिक मान्यता दिलाउनमा अग्रगणी भूमिका दिएको हो।
एकजना समाजसेवी, एकजना धेरैवटा संस्थाहरूसँग जोडिएको हैसियतले तपाईँ यो भाषाको उत्थानको लागि चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
यसको लागि सबभन्दा ठुलो कुरो जो पनि भाषा र साहित्य लिएर काम गरिरहेका छन्, यिनीहरूले विभिन्न समयमा आफ्ना योजनाहरू तयारी पारेर आउने, तपाईँहरूलाई थाहा भएकै कुरा, अहिले पनि हाम्रो नेपाली भाषा लिएर सिक्किम युनिभर्सिटी, उत्तर बङ्ग विश्वविद्यालय, बनारस हिन्दू युनिभर्सिटीमा विभिन्न पक्ष लिएर विद्यावारिधि गरिरहेका छन्, गरिरहेका छन्। तर यिनीहरू आए, यिनीहरूले यसरी अध्ययन गरिसकेपछि ती अध्ययनरत विद्यार्थी, ती भाषामा काम गरिरहेका विद्यार्थीहरूलाई पेट पाला गर्ने व्यवस्था पनि त हुनु पर्यो। खाली पेटले त हुँदैन। र नै आज भाषाप्रति म देख्छु अङ्ग्रेजी भाषामा बेसी मोह गएर नेपाली भाषामा मोह नभएको कारण त्यो पनि एउटा हो। र यसलाई कसरी व्यावसायिक रूप दिन सकिन्छ, भाषाको सेवालाई गर्न सकिन्छ, यो विषयमा हामी चिन्तित हुनुपर्छ।
नेपाली भाषाको दुरवस्था भएको सोझो मार सरकारी प्राथमिक पाठशालाहरूले पनि भोगिरहेको छ, बताउँछन् प्रधानाध्यापक ऋषि राई।
म एउटा प्रधान अध्यापककै हैसियतमा के भन्न चाहन्छु भने अलिक शोचनीय अवस्थामै छ जस्तो मलाई लाग्छ। प्रायः जस्तो कतिवटा स्कुलहरूको अवस्था, बिल्डिङको अवस्था पनि शोचनीय छ। सँगसँगै कतिवटा स्कुलमा चाहिँ स्टुडेन्टभन्दा टिचरहरू बेसी अनि कोही पाठशालामा चाहिँ टिचरहरू कम र विद्यार्थीहरू चाहिँ ज्यादा भएको पनि पाइन्छ। र यो विशेष प्राइमेरी जुन ऊ छ स्कुलहरू र शिक्षा प्राइमेरी प्राथमिक शिक्षा छ, यसको चाहिँ अलिक यो धरातल अवस्था अलिक गम्भीर नै देखिँदै आएको छ अहिलेसम्म।
एकजना शिक्षकको हैसियतले प्राथमिक पाठशालाहरूलाई बढावा दिनुको लागि के भन्नु चाहनुहुन्छ?
र यसको लागि चाहिँ के हुनुपर्छ भने प्रमुख कुरो चाहिँ अभिभावकहरू सचेत हुनुपर्यो र सँगसँगै जुन विभाग छ ती निकायहरू नै अलिक सचेत पनि हुनुपर्यो। अघि मैले भनिहालेँ कतिवटा स्कुलको अवस्था अलिक गम्भीर छ, नानीहरू बस्न नसक्ने र बर्खायाममा जब वृष्टिपात हुन्छ त्यति बेला ती नानीहरूलाई पढ्न र बस्न पनि सठिक नहुने स्थानहरू पनि छ। र सँगसँगै यो विषयमा चाहिँ जुन शिक्षा विभाग र सरकारले पहल गरिदिए असल हुनेछ। र अहिले फेरि अर्को दृष्टिकोणबाट हेर्दा चाहिँ के छ भने सबै अभिभावकहरूले आफ्नो नानीहरूलाई अङ्ग्रेजी माध्यमका स्कुलहरू पढाउने जुन इच्छा जाहेर गरेका छन् उनीहरूले, र यस उसले गर्दाखेरि अब एक तर्फबाट हेर्दाखेरि अघिल्लो जुन समय थियो त्यो समयमा एउटै घरमा 5जना 6जना केटाकेटीहरू पनि थिए र ती 5जना 6जना नानीहरूलाई पढाउनका लागि सरकारी स्कुलमै पठाउँथे आमाबाउले। र अहिले फेरि के छ भने जहीँ तहीँ निजी स्कुलहरू अहिले निर्माण भइरहेछ र सानो ठाउँमा पनि धेरै यो निजी अङ्ग्रेजी स्कुलहरू भएकोले गर्दाखेरि आमा बाउको इच्छा के हुँदो रहेछ भने अर्कोको नानीहरू इङ्ग्लिस स्कुल जाँदै गरेको देख्यो भने आफ्नो पनि त्यही इङ्ग्लिस स्कुलै जाओस् भन्ने रहर पनि भएर होला। यस उसले प्राथमिक पाठशालाहरूमा अहिले एडमिसनै कम्ती छ र गाउँघरमा अर्को तर्फबाट हेर्दाखेरि पपुलेसनै कम्ती छ नानीहरूको, त्यो पनि एउटा अवस्था छ प्राइमेरी स्कुलमा नानीहरू नहुनु।
नेपाली भाषा मान्यता दिवसको अवसरमा यो विशेष प्रस्तुति थियो नमस्ते खरसाङको। प्रस्तुतिकरण सतीश छेत्री, प्रस्तुतिकरण सहयोगीहरू मङ्गल तामाङ, अशोक शर्मा, गौरव छेत्री, प्रमीर राई अनि छुबु पोद्दार। यो विशेष प्रस्तुति थियो नमस्ते खरसाङको।
नमस्ते खरसाङ।